सम्पूर्णमा नमस्कार, म स्वास्थ्यकर्मी विजय यादव र तपाईहरुलाई फेरि पनि मेरो स्वास्थ्य सम्बन्धी भिडियोमा स्वागत छ। आज हामी निकै महत्त्वपूर्ण शीर्षक यानि कि औलो रोग, जसलाई हामी मलेरिया भन्छौँ, को बारेमा कुरा गर्छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, किनभने यो भिडियो हेरे पश्चात तपाईहरुले अवश्य पनि महत्त्वपूर्ण जानकारी पाउनुहुनेछ भन्ने आशा गरेका छौँ। ल समय खेर नगरिकन सुरु गरौँ। औलो रोग, यस सर्वप्रथम हामी यो चित्र हेर्छौँ। चित्र हेर्दा चित्रमा के देख्नुभयो त? चित्रमा के देखिएको छ भने एउटा लामखुट्टेले टोक्दै गरेको अवस्था देखिन्छ भने चाहिँ तसर्थ हामी के बुझ्न सक्छौँ भने औलो रोग यानि कि मलेरिया रोग केबाट सर्छ भने लामखुट्टेबाट सर्छ। अब यसमा हामी विशेष कुरा गर्छौँ, लामखुट्टे औलो रोग भनेको कस्तो रोग हो, कसरी सर्छ हैन, यो सरिसक्दा यसको लक्षणहरू चाहिँ कसरी थाहा हुन्छ, कस्तो कस्तो लक्षणहरू देखिन्छ, साथै यसबाट चाहिँ कसरी बच्न सकिन्छ भन्ने सम्पूर्ण कुरा चाहिँ आज हामी यो भिडियो मार्फत चाहिँ जान्छौँ हैन। त्यसै गरी ल सुरु गरौँ। सुरु गर्दा औलो एक प्रकारको परजीवीबाट हुने कीटजन्य सरुवा रोग हो। हेर्नुहोस्, सरुवा रोग हो। यो रोग सङ्क्रमित लामखुट्टेको टोकेर आँखाले देख्न नसक्ने सूक्ष्म परजीवीको कारण लाग्छ भनेपछि सिम्पली हामीले के बुझ्यौँ भने यो औलो रोग यानि कि यो मलेरिया केबाट सर्छ भने लामखुट्टेबाट सर्छ। लामखुट्टेबाट सर्छ। त्यसमा पनि के छ भने फिमेल एनोफिलिस जातको पोथी लामखुट्टेबाट सर्छ यो औलो रोग। भनेपछि यो सङ्क्रमित फिमेल एनोफिलिस जातको पोथी लामखुट्टेले कुनै पनि स्वस्थ व्यक्तिलाई टोक्दाखेरि यो रोग चाहिँ सर्ने हो हैन। त्यसै गरी अब हामीले बुझ्नुपर्छ हामीले कस्तो कस्तो ठाउँहरूमा जाँदाखेरि अलिकति हामी रिस्कमा पर्छौँ भन्ने कुराहरू पनि बुझ्नुपर्छ। त्यसैले हेर्नुहोस्, यो लामखुट्टेले प्राय खेत, खोलाको किनार, झाडीहरू तथा अन्य स्थानको जमेको पानीमा फुल पार्ने हुनाले प्राय वर्षाको समयमा यो रोग महामारी हुने गर्दछ। प्राय हेर्नु के भनेछ भने खोलाको किनार भइगयो, झाडीहरू जहाँ झाडीहरू धेरै छ, सफा छैन, पानी जमेको पानीहरू छ, त्यस्तो ठाउँमा के गर्छ यो लामखुट्टेले फुल पार्ने गर्छ। र प्राय यो भनेको सर्ने भनेको वर्षायामको समयमा यो अलिकति महामारी यानि कि निकैजनामा सङ्क्रमित पार्छ हैन। औलो रोग लामखुट्टेले टोक्दा रगतसँगै औलोको परजीवी पनि चुस्छन् भने चाहिँ लामखुट्टेले कुनै स्वस्थ व्यक्तिलाई टोक्दाखेरि त्यतिखेरै उसको भित्र भएको त्यो चाहिँ कीट परजीवी पनि त्यसले के गर्छ मान्छेको शरीरमा चाहिँ राखिदिन्छ हैन। अनि यो चाहिँ अब हामीले के बुझ्यो भने कुनै पनि यो चाहिँ अब यो लामखुट्टेले टोक्ने हो, यो चाहिँ कसरी सरुवा रोग भयो भन्ने पनि एउटा प्रश्न आउन सक्छ हैन। यसमा के हुन्छ भने कोही व्यक्तिलाई लामखुट्टेले टोकेछ हैन, अथवा त्यो कुनै व्यक्तिलाई मलेरिया छ भने कुनै लामखुट्टेले त्यो मलेरिया भएको व्यक्तिलाई टोक्यो र त्यसैले फेरि स्वस्थ व्यक्तिलाई टोक्यो भने त्यतिखेर चाहिँ के हुन्छ भने चाहिँ यो चाहिँ सार्ने गर्दछ। अब यो सकिसक्दा अब हामी अर्को कुरा के पनि बुझ्न सक्छौँ भने अब यो एउटा लामखुट्टेबाट सर्ने रोग हो। तसर्थ लामखुट्टेको पनि फिमेल एनोफिलिस पोथी जातको लामखुट्टेबाट सर्छ। अब हामी कुरा गर्छौँ यो सर्ने तरिका भइसकेपछि हाम्रो यसको लक्षणहरू। पहिला हामी यो चित्र हेरौँ। चित्र हेर्दाखेरि सबभन्दा पहिला हामी यो चित्र हेरौँ। चित्रमा के देख्नुभयो भने चाहिँ टाउको दुख्नु वा ज्वरो आउनु भने चाहिँ अत्याधिक टाउको दुख्नु, ज्वरो आउनु जस्तो लक्षण भयो। त्यसै गरी काम ज्वरो, काम्ने खालको ज्वरो भएको अथवा पसिना निकै निकै खलखल पसिना आउँदैछ त्यस्तो भयो। त्यसै गरी जोर्नीहरू शरीर हल्का दुख्नु, जोर्नीहरू दुख्नु, त्यतिखेर यस्तो लक्षणहरू देख्नु। त्यसै गरी बारम्बार बारम्बार बान्ता हुनु जस्ता लक्षणहरू तपाईँलाई देख्नुभयो भने तपाईँ चाहिँ लाई चाहिँ औलो भएको जस्तो लक्षणहरू हो कि भनेर चाहिँ यसमा चाहिँ त्यो गर्न सकिन्छ। औलो रोगको लक्षणहरू हामीले अघि नै हेरिसक्यौँ, 2 देखि 3 दिन बिराएर आउँछ र यही चक्र यसमा ज्वरोको कुराहरू जस्तै ज्वरो आउँदा सुरुमा जाडो हुन्छ, त्यसपछि कम्पन हुन्छ र ज्वरो आउने हुन्छ। त्यसै समयमा ज्वरो आएपछि पसिना आउन थाल्छ र ज्वरो कम हुन्छ। ज्वरो लगातार 2 देखि 3 दिन बिराएर आउँछ भनेको 2 देखि 3 दिन पछि फेरि आउने, फेरि 2 देखि 3 दिनमा फेरि आउने जस्ता हुन्छ। अनि त्यसै गरी साथै यो लक्षणहरूको बारेमा पनि हामी कुरा गऱ्यौँ भने चाहिँ कस्ता कस्ता लक्षणहरू देखियो हैन, यो औलो रोग भनेको कस्तो रोग हो, केबाट सर्छ, कस्तो कस्तो ठाउँमा गएपछि अलि हामी रिस्कमा पर्छौँ, कस्तो कस्तो लक्षणहरू देखियो भने हामीले औलो भएको भनेर चाहिँ गेस गर्न सक्छौँ हैन। त्यसै गरी अब हामीले अब लक्षण थाहा पाइसकेपछि अब हामीले त मेन भनेको चाहिने भनेको बच्ने उपाय हो नि त। त्यसले गर्दाखेरि हामीले अब यो रोगबाट कसरी कसरी बाँच्न सकिन्छ भन्नेतिर अलिकति फोकस गर्छौँ। अब औलो रोगबाट पहिला चित्रबाट हामी हेर्छौँ। ल, यो लामखुट्टे छ, हामी सबैले गर्दै गरेको हैन, जसमा अलिकति यो लामखुट्टे रिस्क एरिया जति पनि छ नि, जस्तै लामखुट्टे प्रशस्त मात्रामा प्राय भनेको तराईतिर के हुन्छ भने चाहिँ लामखुट्टे प्रशस्त धेरै मात्रामा पाइन्छ। त्यतिखेर के हुन्छ त्यो ठाउँ भनेको अलिकति जोखिम भनेर त्यस्तो ठाउँलाई जोखिम भनेर मानिन्छ। जतिखेर त्यस्तो ठाउँमा चाहिँ मलेरियाहरू हुने सम्भावना चाहिँ अत्याधिक हुन्छ हिमाल र पहाडको तुलनामा। त्यसै गरी अब औलो रोगबाट बच्ने उपायहरू हेर्नु के गरेछ भने झुल लाएर सुत्ने। अब नेपाल सरकारले यो झुल वितरण कार्यक्रम ल्याएको थियो, अहिले सायद ठ्याक्कै कति वर्षदेखि चाहिँ त्यसो बाँडिराखेको चाहिँ मैले देखेको छुइनँ होइन। तर यो झुल बाँडे जसमा झुलमा चट्ट सुत्यो भने चाहिँ के हुन्छ भने चाहिँ लामखुट्टे छिर्न पाएन अनि यहाँबाट जोग्यो हैन। त्यसै गरी कीटजन्य विषादी छर्ने, जस्तै अब समय समयमा के गर्नु पर्यो भने चाहिँ झाडीहरू जहाँ छ, पानी थुप्ने ठाउँहरू छ, त्यो खाल्टाखुल्टीहरूलाई जस्तै खाल्टाखुल्टीहरूलाई पुरेको छ, त्यसै गरी त्यो विषादीहरू जहाँ जहाँ त्यस्तो छ त्यहाँ ठाउँ ठाउँमा चाहिँ के भने चाहिँ कीटजन्य विषादीहरू छर्यो भने चाहिँ त्यहाँ चाहिँ लामखुट्टेहरूको बसोबास हुँदैन। त्यसले गर्दाखेरि त्यहाँबाट लामखुट्टेको बसोबास भएन भने यस्ता रोगहरूबाट बचिन्छ। त्यसै गरी अब झ्याल ढोकामा जाली हेर्नु, अहिले आएर चाहिँ अब जहाँ तराईतिर जहाँ अलिकति बेलुका हुनु साथ के हुन्छ भने चाहिँ लामखुट्टेले एकछिनै बस्न दिँदैन। त्यसले गर्दाखेरि के हुन्छ गेटमा पनि जाली, झ्यालमा पनि जाली, सुत्दाखेरि झुल प्रयोग गर्ने। त्यस्तो गर्यो भने के हुन्छ भने चाहिँ लामखुट्टेले टोक्न पायो त पाएन नि, लामखुट्टेले टोक्न पाएन भने चाहिँ यस्तो समस्या नै भएन। त्यसै गरी वरिपरि कहाँ पानी जम्ने खाल्टोहरू छ त्यस्तोलाई पुरेर राख्नु पर्यो होइन। यही छ यिनीहरू रोगबाट बच्ने बच्नहरू झुल टाँगेर सुत्नु पर्यो, घरको झ्याल ढोकाहरू जाली राख्नु पर्यो, लामखुट्टे धपाउने धुपको प्रयोग गर्नु पर्यो होइन। घर वरिपरि पानी जम्ने खाल्टाहरू पुर्नु पर्यो, कोठामा कीटनाशकजन्य विषादी छर्ने भए भित्ताहरूमा लिपपोत गर्नु हुँदैन। त्यसै गरी बिहान बेलुका समयमा घर बाहिर निस्किँदा वा काम गर्दा पुरा शरीर ढाक्ने कपडा मात्र लाएर निस्किने। बिहान बेलुका प्राय बेलुका गरे के हुन्छ भने चाहिँ लामखुट्टेहरू धेरै हुन्छ कि तलतिर बेलुका हुन साथ लामखुट्टे त्यतिखेर के भन्छ भने फुल बाहुला भएको लुगाहरू लाउने होइन, हाफ प्यान्टहरू नलाउने। औँलाको लक्षण बिरामीहरूलाई जस्तै मैले अघि भने जस्तै त्यस्तो त्यस्तो कुनै लक्षणहरू देख्नु साथ होइन, आफ्नो घर परिवारमा कसैलाई देख्नुभयो जहाँ चाहिँ अलिकति लामखुट्टे प्रभावित क्षेत्र छ, लामखुट्टे निकै भएको ठाउँ छ, त्यस्तो ठाउँमा यस्ता यस्ता लक्षणहरू देख्नु, यस्तो यस्तो लक्षण, जोर्नीहरू शरीरहरू दुख्नु, रिपिटेडली भनेको बारम्बार बान्ता हुनु, काम ज्वरो आउनु, पसिना निकै आउनु, टाउको निकै दुख्नु जस्ता लक्षणहरू देख्न साथ तुरुन्त स्वास्थ्य संस्थामा जानुहोला, तुरुन्त स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला र स्वास्थ्य संस्थामा पुगिसक्दा उहाँ त्यहाँको स्वास्थ्यकर्मी अनुसार चाहिँ औषधि चाहिँ खानुपर्ने अवस्था हुन्छ। त्यसैले यो चाहिँ अब कसैले भनेको भरमा यो यस्तो हो, यो के हुन्न, यो घरमै औषधि ल्याउँ भन्ने चाहिँ विचारमा नगर्नु, किनभने स्वास्थ्य संस्थामा गयो भने थप जाँचहरू गर्नुपर्ने हुन्छ, थप जाँच गरेपछि थाहा हुन्छ, त्यो चाहिँ घरमा थाहा हुँदैन।